मैले मन्त्री पाउला, सांसद होला, यो पाउला, त्यो पाउला भनेर लागेका थियौँ? थिएन नि। एक छत्र यो व्यवस्था ढालेर प्रजातन्त्रको लागि भनेर लाग्यो। त्यहाँ निस्वार्थता थियो, एउटा लक्ष्यका लागि चाहिँ आत्मविश्वास थियो, हामी निर्भय भएर लागेका थियौँ। अहिले के छ? हामीलाई सबलाई लोभले बाँधेको छ। कुनै न कुनै रूपमा मैले के पाउँछु, एउटा कुनै शक्ति निर्माण गरियो भने म संयोजक हुन पाउँछु कि पाउन्न, म अध्यक्ष हुन पाउँछु कि पाउन्न, यो त मेरो भक्त छ, यो त मेरो लोयल छ, त्यसलाई उपाध्यक्ष महामन्त्री बनाउन पाउँछु कि पाउन्न, अथवा म त बन्न सक्दिनँ, त्यसो हुनाले अर्कालाई बनाए भएर त्यसको पछाडि लाग्यो भने म त यो ठाउँ पाउँछु कि। हामी यिनै मनोग्रन्थि, यिनै मनोभावनाले ग्रसित भएको कारणले हामीले केही पनि गर्न नसक्यौँ। साँच्चीकै अघि मैले भने जस्तो त्यो भयलाई छोडिदिने हो, त्यो लोभलाई छोडिदिने हो, त्यो तृष्णालाई छोड्ने, हिजोका आग्रह दुराग्रह कुण्ठा पूर्वाग्रहलाई छाडिदिने हो भने यो व्यवस्था र यो संविधान तासको घर जस्तै गरलाम गुरुङ ढलेर जान्छ। यसको कुनै आधारै छैन। यो त हामी सबैले बुझिसकेका छौँ, यो त सबै बाह्य शक्तिको एजेन्डा, बाह्य शक्तिबाट आएको भन्ने कुरो सबैलाई प्रश्न बुझेको छ, कसैलाई पनि चित्त बुझेको छैन नि। संविधान बनाउने बेलामा जनमतको नाटक गरेर हिँड्दाखेरि सारा जनताले 90% जनताले मतलब के अरे भनेको थियो, त्यो जनतालाई थाहा छैन, उनको भावना विरुद्ध ल्याएको उनले बुझेको छैन, विकल्प छैन, के गर्नु त? लोटा चोर र के अरे कटोरा चोर मध्ये एउटा चोरलाई त भोट हाल्नै पर्यो नि। कुरो कहाँबाट सुरु गर्नुपर्छ भने राष्ट्रियताका नाममा पुस 1 गतेलाई समर्थन गर्न सकिँदैन, यो प्रश्न कुरा। जसले प्रजातन्त्रको हत्या गर्यो त्यो राष्ट्रवादी पनि हुन सक्दैन। जनताको अधिकार खोज्ने त्यो राष्ट्रवादी हुने। राष्ट्रियता भनेको भूगोल मात्र होइन, त्यो देशमा बस्ने जनता हो। त्यस कारणले मैले त्यो काण्ड गर्नलाई राष्ट्रवादीको बिल्ला लाएर आदर गर्न सक्दिनँ। त्यस्तै गरी प्रजातन्त्रका नाममा राष्ट्रलाई नै बलि चढाउने कर्म गर्ने, नेतृत्व लिने, 62-63को आन्दोलन गर्ने, 12 बुँदेदेखिको समर्थन गर्ने र त्यसको नेतृत्व लिनेलाई पनि मैले सम्मान गर्न सक्दिनँ। साङ्केतिक रूपमा अघि दाइले भनिदिनु भयो, त्यस्तो पनि दाइ हुन्छ, त्यस्ता पनि उता हुन्छन्, त्यस्ता पनि भाइ हुन्छन्, त्यस्ता पनि उता हुन्छन्। स्पष्ट रूपमा भन्दा पुस 1 गतेको नाममा राजा महेन्द्रलाई राष्ट्रवादी र 62-63को आन्दोलन गरेर यो संविधान ल्याउन कुकर्म गर्ने गिरिजाप्रसादलाई मैले आदर गर्न सक्दिनँ। यो तितो सत्य हो। यही पृष्ठभूमिमा रहेर हामीले राष्ट्र बचाउनुपर्छ। धेरै भनिसक्नुभयो कि पृथ्वीनारायण शाहलाई कसले अस्वीकार गर्ने, बीपी कोइरालालाई कसले अस्वीकार गर्ने, त्यति गरी पुगी त हाल्यो नि। अब म फेरि अर्को कुरा यसमा भन्छु, अहिलेको मूलभूत प्रश्न भनेको के हो भने यही संविधान, यही राजनीतिक पद्धति बचाउने राख्ने कि देश बचाउने? यो संविधान रह्यो, यही राजनीतिक पद्धति रह्यो भने देश रहँदैन। यो राख्ने क्रममा को चाहिन्छ, कसलाई फाल्नुपर्छ, कसलाई लिनुपर्छ, के गर्नुपर्छ, के त्याग गर्नुपर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। म अलिकति छोटो हाम्रो परिवेशको लागि भनौँ, हाम्रो भू राजनीतिक अवस्थिति यति संवेदनशील छ नि, अहिले संसारमा सबभन्दा स्ट्राटेजिक रूपमा, रणनीतिक रूपमा हाम्रो देश रहेको छ। मैले जानेदेखि अफगानिस्तानमा विवाद थियो, किन? त्यो यति उच्च राजनीतिक रणनीतिक स्थानमा थियो कि त्यहाँ अहिले मात्रै हो र तपाईँको अलेक्जेन्डर the ग्रेटले पनि अफगानिस्तानमा आक्रमण गर्न आए, त्यहीँबाट हारेर गए। रसियनहरू पनि त्यही मतलब सेना लिएर गए, उनीहरू पनि त्यहाँबाट फर्केर गए। त्योभन्दा पहिले ब्रिटिस आएको थियो, त्यो ब्रिटिस पनि त्यहाँबाट फर्केर गयो। अमेरिकन आए, ती पनि फर्केर जान्छन्। देश त देशै हो नि। हिजो कुनै दिन लेबनान थियो। मैले यो कुरा भन्दा कतिपयले के भन्छ भने देश त रहन्छ भन्छ। कस्तो देश रहन्छ? कुनै बेलामा लेबनानमा 12% भूभागमा एउटा विदेशीको सेना हुन्थ्यो, त्यसको बेरियर हुन्थ्यो। 27%मा अर्को विदेशीको सेना हुन्थ्यो, त्यहाँ पनि मतलब के अरे उसको बेरियर रहन्थ्यो, त्यहाँ पनि सरकार बन्थ्यो, त्यहाँ पनि प्रधानमन्त्री हुन्थ्यो, त्यहाँ पनि राष्ट्रपति हुन्थे, त्यो पनि देशै हो। हिजोको कम्बोडिया पनि देशै हो। अहिलेका गल्फका चाहिँ सिधै यी सबै यी देशै हुन्। अहिलेको अफगानिस्तान पनि देशै हो। कस्तो देश खोज्यो?
देश त रहन्छ, कस्तो देश रहन्छ? त्यसो भएखेरि सबभन्दा मूलभूत प्रश्न चाहिँ त्यो हो। त्यसो हुनाले अहिले रणनीतिक रूपमा हाम्रो देश एकदम महत्त्वपूर्ण ठाउँमा रहेको छ। धेरैले चर्चा गरिसक्नुभयो र अहिले सम्पूर्ण शक्तिहरूको, बाह्य शक्तिहरूको आँखा लागेको। अब यो पहिला पहिला हामीले चाहिँ मतलब के अरे प्रोक्सी वार भन्थ्यौँ, अब त प्रोक्सी वार होइन, खुल्लम खुल्ला भइसकेको छ। उहाँले डाक्टर राउजीले भनिसक्नु भएको छ सबै कुरा। त्यसैले म के भन्छु भनेदेखि यी कुराहरू बिर्सिदिउँ, पुराना कुरालाई बिर्सिदिउँ। कुनै पनि परिवर्तन हुनको लागि तिनवटा महत्त्वपूर्ण कुराहरू चाहिन्छ। हामी एउटा कुरामा यहाँ बसेकाहरूमा सहमति केमा छौँ लगभग सबैलाई भन्दाखेरि यो संविधान रह्यो, यो व्यवस्था रह्यो, मुलुक रहन्न भन्ने कुरामा सहमत छौँ भनेपछि यसलाई फाल्न लाग्नु पर्यो नि। त्यो फाल्नलाई तिनवटा महत्त्वपूर्ण कुराहरू चाहिन्छ। एउटा भरपर्दो नेतृत्व चाहिन्छ। अघि कुरा उठिहाल्यो, नेतृत्व बिनाको भिड उठ्न थाल्यो हो। त कुनै पनि आन्दोलन हुनको लागि भरपर्दो नेतृत्व चाहिँदो रहेछ। हिजो के थियो भन्दाखेरि जस्तो सुकै भए पनि राजाले चाहिँ मतलब के अरे निर्दलीय व्यवस्था लागू गरेको भए पनि, आफै रुल गरेको भए पनि मान्छेमा एउटा के विश्वास थियो भने राजा छन् नि, राजाले त निकास निकाल्छन्। किनभने अन्तिम समयमा निकास त राजाबाटै आएको थियो। इभन यो 62-63 को आन्दोलनपछि पनि निकास त राजाकै मुखबाट संसद पुनर्स्थापना गर्न पर्यो भने बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेता पनि थिए। जनताले भरोसा गर्थ्यो, नेता छन् यिनले सम्हाल्लान् नि। आज त्यो दुइटै छैन, राजा पनि छैन, त्यस्तो नेतृत्व पनि छैन। त्यो नेतृत्व नभइकन सडकमा भिड आयो भने त्यो अराजकतामा परिणत हुन सक्छ र यसै त्यो नेतृत्व बिना जनता पनि आउँदैन। दोस्रो, त्यस्तो महत्त्वपूर्ण आन्दोलन सृजना गर्नका लागि कुनै बनी बनाउ संस्थाले एउटा भरपर्दो संस्था पनि चाहिन्छ। हामीसँग त्यस्तो संस्था पनि छैन। र तेस्रो चाहिँ कुरा हो, केही साधन स्रोत पनि चाहिन्छ। साधन स्रोत गौण कुरा हो। किन गौण कुरा हो भने म एउटा सानो उदाहरण दिन्छु। हामीले कुनै यज्ञ गर्न लाग्यौँ भने सुरुमा यसो चार कुनामा लिगो सिगो गाड्न, यज्ञ कुण्ड बनाउन, यसो अलिकति चाहिँ टपरीमा चरु सोरु राख्न, एक दुई मुठा समिधा राख्न त जुटाउनै पर्यो। जब तपाईँले यज्ञ सुरु गरेर पुताउन थाल्नुहुन्छ, धुवाँ पुताउन थाल्नुहुन्छ, आइहाल्छन् नि मान्छे, फुलपाती चरु समिधा लिएर त मान्छे आइहाल्छन्, सहयोग त जुटिहाल्छ। अहिले कहाँबाट आउँछ पैसा भनेर सोच्न थाल्यौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। कसैले पनि बोरामा पैसा ल्याएर बैठकमा राखिदिँदैन, त्यागको भावना आउनु पर्यो। म यहीँनिर एउटा प्रश्न जोड्न चाहन्छु। यहाँ लगभग लगभग हामी सबै छौँ। हिजो पञ्चायतको विरुद्धमा लाग्दा हाम्रो सिपी दाई लगायत सबै हामीहरूले मैले मन्त्री पाउला, सांसद होला, यो पाउला, त्यो पाउला भनेर लागेका थियौँ? थिएन नि। एक छत्र यो व्यवस्था ढालेर प्रजातन्त्रको लागि भनेर लाग्यो। त्यहाँ निस्वार्थता थियो, एउटा लक्ष्यका लागि चाहिँ आत्मविश्वास थियो, हामी निर्भय भएर लागेका थियौँ। अहिले के छ? हामीलाई सबलाई लोभले बाँधेको छ। कुनै न कुनै रूपमा मैले के पाउँछु, एउटा कुनै शक्ति निर्माण गरियो भने म संयोजक हुन पाउँछु कि पाउन्न, म अध्यक्ष हुन पाउँछु कि पाउन्न, यो त मेरो भक्त छ, यो त मेरो लोयल छ, त्यसलाई उपाध्यक्ष महामन्त्री बनाउन पाउँछु कि पाउन्न, अथवा म त बन्न सक्दिनँ, त्यसो हुनाले अर्कालाई बनाएँ भनेर त्यसको पछाडि लाग्यो भने म त यो ठाउँ पाउँछु कि। हामी यिनै मनोग्रन्थि, यिनै मनोभावनाले ग्रसित भएको कारणले हामीले केही पनि गर्न नसकेका। साँच्चीकै अघि मैले भने जस्तो त्यो भयलाई छोडिदिने हो, त्यो लोभलाई छोडिदिने हो, त्यो तृष्णालाई छोड्ने, हिजोका आग्रह दुराग्रह कुण्ठा पूर्वाग्रहलाई छाडिदिने हो भने यो व्यवस्था र यो संविधान तासको घर जस्तै गरलम गुरुलम ढलेर जान्छ। यसको कुनै आधारै छैन। यो त हामी सबैले बुझिसकेका छौँ, यो त सबै बाह्य शक्तिको एजेन्डा, बाह्य शक्तिबाट आएको भन्ने कुरो सबैले प्रश्न बुझेको छ, कसैलाई पनि चित्त बुझेको छैन नि। संविधान बनाउने बेलामा जनमतको नाटक गरेर हिँड्दाखेरि सारा जनताले 90% जनताले मतलब के अरे भनेको थिए। त्यो जनतालाई थाहा छैन, उनको भावना विरुद्ध ल्याएको उनले बुझेको छैन, विकल्प छैन, के गर्नु त? लोटा चोर र के अरे कटोरा चोर मध्ये एउटा चोरलाई त भोट हाल्नै पर्यो नि। जनताले विकल्प खोजेर कमल थापालाई पनि मतलब के अरे भोट त हालिदिएको थियो त गाईमा, तर के गरे त्यो गाईको भोटलाई त उनले त भजायो, आफ्नो स्वार्थलाई भजायो, धोका पाएन त जनताले। धोका पाइसकेपछि अर्कोलाई झन् छिट्टै विश्वास गर्न पनि त सक्दैन नि, यो पनि समस्या छ। अध्यक्ष हुनुहुन्छ र बीपी काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ।
यही अहिले यही मञ्चबाट म अक्षरशः बीपी कोइरालाको सम्पूर्ण नीतिलाई मान्छु भनेर भन्नुहुन्छ? ल भन्नुहोस्, पहिले सुरुवात यहीँबाट गरौँ न।
छु नै, मान्छु नि।
हो, कमिट होइन।
किन?
तर के भने प्रश्न आउँदाखेरि कहिले आउँदाखेरि राजा कोइराला त खै हिजो राजा त बीपी कोइरालाले त्यो माने गरे, अब त्यो होइन, म प्रश्नसँग बीपी कोइरालाको लाइनमा चल्छु भन्ने त्यो कमिटमेन्ट सुरुवात जो आयोजक छ त्यहाँबाट सुरु गर्नु पर्यो।
कमिटमेन्ट छ एकदम बिपीको लाइनमा कमिटमेन्ट,
यस, त्यस्तै गरी सबैले के स्वीकार गर्नु पर्यो भनेदेखि एउटा शक्ति निर्माण गरौँ, म जहाँ रहन पनि तयार छु, म सबभन्दा तल बसेर काम गर्न तयार छु भनेर यही कमिटमेन्ट गरौँ न, किन हुँदैन?
त्यो पनि हामी तयार छौँ।
ल, र अन्तिममा म एउटा सानो कुरा भन्छु र मेरो आदरणीय दाजु सीपी मैनालीजीलाई अनुरोध गर्न चाहन्छु, एउटा सानो प्रसङ्ग सुरु गरेर। म कुनै बेला गाउँ विकास समितिको अध्यक्ष हुन पुगेको थिएँ, दाजु स्थानीय विकास मन्त्री पाल्पा जानुभएको थियो जिल्ला परिषद। अब मैले बोल्ने क्रममा दाजुलाई धेरै कुरा भनेको थिएँ।
महासङ्घको अध्यक्ष पनि होइन, महासङ्घको अध्यक्ष पनि होइन।
हजुर, महासङ्घ त मैले नै महासङ्घ बनाएको। अनि मैले दाजुलाई धेरै कुरा भनेको थिएँ र भन्दाखेरि मैले एउटा दुईवटा कुरा मैले उहाँलाई भनेको थिएँ। तपाईँ साइन्सको पनि विद्यार्थी, तपाईँ मार्क्सिस्ट पनि, न मार्क्सवादले न साइन्सले कुनै पनि कुरालाई एब्सोल्युट त मान्दैन। तपाईँ फेरि यही एउटै कुरा मात्र यही सत्य हो भनेर किन लाग्नुहुन्छ? विरोधाभास भएन दाजु भनेको थिएँ मैले, दाजु नै भनेर सम्बोधन गरेको थिएँ। र यो पनि भने अहिले यो हलभित्र जति पनि मान्छे छन्, यो हलमा एक चौथाइलाई छाडेर तीन चौथाइले तपाईँले एउटा राजनेताको रूपमा हेरेका छन्। तपाईँ एक चौथाइभित्र सीमित भएर त्यो तीन चौथाइ छोड्नुहुन्छ कि त्यो तीन चौथाइको पछि लाग्नुहुन्छ? अरू धेरै हाम्रा दाजुभाइको बिचमा धेरै अनन्त संवादहरू भए, बडो राम्रो सम्बन्ध पनि छ, तर अन्ततोगत्वा त त्यो एक चौथाइबाट त निस्कनै पर्यो, निस्कनै पर्यो नि। बीपी कोइरालाले एक ठाउँमा भन्नुभएको छ, धेरै नक्सलाइटहरूले मैले इन्डियाको इन्ट्रेस्टमा काम गरेको देखेको छु भनेर भन्नुभएको छ। त्यसको ज्वलन्त शिकार त उहाँ नै हुनुहुन्थ्यो नि। म उहाँलाई पनि करजोरी बिन्ती गर्छु दाजु, बृहत एउटा राष्ट्रिय एकता र परिस्थितिका लागि तपाईँले पनि केही कुरा त त्याग गर्नै पर्छ। राष्ट्रमा सर्वोपरि हो, त्यसमा विपत्ति छैन। सीपी मैनाली राष्ट्रवादी होइन त कसैले पनि भन्दैन, शत्रुले पनि भन्दैन। तपाईँ राष्ट्रवादी पनि हो। हिजोको जस्तो जडसूत्रवादी त्यो के अरे कम्युनिजमको धारा पनि तपाईँसँग छैन। तपाईँ मुलुकको जुन अघि हामीले भनेका आधारहरू, जुन राष्ट्रियताका आधारहरू छन्, त्यसको प्रतिकूल पनि हुनुहुन्न। तर म फेरि त्यही कुरा पहिला जुन दिन तपाईँ र मेरो भेट भएको बेला थियो, तपाईँले कुनै पनि कुरालाई जब एब्सोल्युट मान्नुहुन्न, न साइन्सको विद्यार्थीको नाताले न मार्क्सवादको दृष्टिकोणले मान्नुहुन्न भने फेरि त्यही एउटै कुरा नै सत्य हो भनेर लागिराख्नु किन पर्यो दाजु?